अदौ कोने घोताने घोन्डे गुरुङ कुल वंश समाजको तेस्रो अधिवेशन सम्पन्न। पुर्खा पुरन अदौ कोने घोन्डे घोताने गुरुङ तमु कुल वंश समाज नेपालको तेस्रो अधिवेशन शनिबार आयोजना गरिएको थियो। छिमेकी मुलुक नेपालको कोशी प्रदेश झापा जिल्लाको दमक नगरपालिका स्थित कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसको सभा भवनमा उक्त समाजको तेस्रो अधिवेशन आयोजना गरिएको थियो। पुर्खा पुरन अदौ कोने गुरुङसँग नजोडिएका परिवारको विवरणहरूलाई खोज र अनुसन्धान गर्दै निकट भविष्यमा जोडिँदै लगिने समाजले जनाएको छ। त्यस्तै कार्यक्रममा पुर्खा पुरन अदौ कोने गुरुङ अन्तर्गतका ज्येष्ठ आमा बुबालाई श्रद्धा र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। त्यस्तै कार्यक्रममा समाजले आफ्नो तेस्रो वंशावली पुस्तक विमोचन पनि गरेको छ। पहिलो र दोस्रो चरणमा प्रकाशित भएका वंशावली विवरणहरू संशोधन गर्दै थप परिवारका विवरणलाई समावेश गरिएको छ। प्रकाशित वंशावली पुस्तकमा पुर्खा पुरन अदौ कोने गुरुङ अन्तर्गतका स्थानहरूको बसाई सराई, ऐतिहासिक पृष्ठभूमि लगायतका विषयमा आधारित दस्तावेज राखिएको छ। पुर्खा अदौ कोने पुरन गुरुङ अन्तर्गतका चार छोराहरू धनजित, प्रताप, तिलचन र धनराजका सन्तानहरूको पारिवारिक विवरण राखिएको छ। समाजका उपाध्यक्ष दलबहादुर गुरुङले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव रुकम गुरुङले गरेका थिए। अदौ कोने घोन्डे घोताने समाजका अध्यक्ष भीमबहादुर गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रममा तमु हिल्स छोज धिम गुरुङ राष्ट्रिय परिषद झापा जिल्लाका अध्यक्ष जगत गुरुङको प्रमुख आतिथ्य यस कार्यक्रममा रहेको थियो। कार्यक्रममा अदौ कोने घोन्डे घोताने समाज झापाका अध्यक्ष कुमार गुरुङ, भारत पश्चिम बङ्गाल गुरुङ एसोसिएसनका फाउन्डर प्रेसिडेन्ट दिलीप गुरुङ, अदौ घोन्डे घोताने गुरुङ चेली समाजसेवी ध्रुव देवी गुरुङ, सिक्किम राज्यका क्षेत्रीय संयोजक किशोर गुरुङ, कालेबुङ क्षेत्रीय संयोजक केशर कुमार गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा भीमबहादुर गुरुङको संयोजकतामा 25 सदस्यीय केन्द्रीय समिति चयन गरिएको छ। त्यस्तै समितिको उपाध्यक्षमा निमेश गुरुङ र दलबहादुर गुरुङ, सचिवमा रुकम गुरुङ, सहसचिव नरेश गुरुङ, कोषाध्यक्षमा ध्रुव कुमारी गुरुङलाई चयन गरिएको छ। त्यस्तै सदस्यहरूमा मनकुमार गुरुङ, अकल अरुण बहादुर गुरुङ, रणबहादुर गुरुङ, पिताम्बर गुरुङ, चन्द्रबहादुर गुरुङ, सूर्य कुमार गुरुङ, सन कुमार गुरुङ, राजेन्द्र गुरुङ, विक्रम गुरुङ, मनकृष्ण गुरुङ, प्रेम कुमार गुरुङ, किशोर गुरुङ, केशर कुमार गुरुङ, सञ्जीव गुरुङ, ध्रुव गुरुङ, लालबहादुर गुरुङ, प्रदीप गुरुङ, अम्बर गुरुङ र यामबहादुर गुरुङ रहेका छन्। त्यस्तै सल्लाहकार समितिको संयोजकमा मोहन गुरुङ, सदस्यहरूमा तारामाया गुरुङ, शिवशङ्कर गुरुङ, ताराकुमार गुरुङ, फौद कुमार गुरुङ, कुमारी गुरुङ, बलराम गुरुङ, छत्रबहादुर गुरुङ, ध्रुवदेवी गुरुङ, नरध्वज गुरुङ अनि बखत गुरुङ रहेका छन्। उक्त समाजको क्षेत्रगत र जिल्लागत संयोजकमा लालबहादुर गुरुङ, रणबहादुर गुरुङ, दलबहादुर गुरुङ, पिताम्बर गुरुङ, मनकृष्ण गुरुङ, राजेन्द्र गुरुङ, युवराज गुरुङ, विक्रम गुरुङ, निमेश गुरुङ, केशर कुमार गुरुङ, किशोर गुरुङ, सञ्जीव गुरुङ चयन गरेका छन्। समाजको नवनिर्वाचित कार्य समितिको कार्यकाल 3 वर्ष रहने र प्रत्येक वर्ष थप परिवारका विवरणहरू समावेश र संशोधन गर्दै पुस्तक प्रकाशित गर्ने निर्णय गरिएको दमकबाट प्रशंसा गुरुङले जानकारी दिएकी छन्।
र हाम्रा चारै छोरालाई दुई नम्बर पुस्ता मानेको छौँ। त्यसै क्रममा जति पनि पूर्वाञ्चलमा रहेका अदौ भन्नेहरू छौँ र सँगसँगै सिक्किम बाँसपानी भन्ने नाम रहन गएछ र बाँसपानी भनेर अहिले प्रख्यात छ, होइन? त्यो बाँसपानीमा हाम्रो पुर्खा आएर बस्नुभयो र उहाँ।
भाइहरू आउँदै हुनुहुन्छ लिएर त्यो पुस्तकमा हामीले यो लगभग 7वटा जिल्लाको मा बसोबास गर्ने अदौ घोन्डे दाजुभाइको हामीले नाम विवरणमा समावेश गर्न हामी सफल भएका छौँ। बाँकी 5वटा जिल्लाको पनि अनौपचारिक रूपमा गुरुङ हाम्रो पुर्खाको चार भाइ छोराहरू मध्येमा प्रतिनिधित्वमूलक ढङ्गले आज हामी चारै भाइको सन्तान यहाँ आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। यस कारणले पनि आजको कार्यक्रम अदौ घोन्डे गुरुङ समाजको लागि यो ऐतिहासिक कार्यक्रम हुँदैछ। यो अत्यन्त ऐतिहासिक कार्यक्रम हुँदैछ र यहाँहरू सबैजनाले ध्यानपूर्वक लगाएर सुनिदिनु होला, सफल बनाइदिनु होला भन्ने म आग्रह गर्दछु। हस् त, धन्यवाद। मेलिना बहिनी, मेलिना बहिनी कता हुनुहुन्छ? यो अगाडि आइदिनु पर्यो मेलिना बहिनी। ल, सम्पूर्ण महानुभावहरू, हाम्रो मेलिना बहिनी सङ्खुवासभाबाट हामी हाम्रा अदौ घोन्डे चेली हामीलाई मनोरञ्जन दिनलाई अगाडि आइसक्नु भएको छ। उहाँलाई हामीले जोरदार तालीले स्वागत गरौँ। तालीले, यहाँको तालीले उहाँलाई पनि जस चल्छ र उहाँले राम्रो गरेर आफ्नो कलाकारिता प्रस्तुत गरिनुहुनेछ। धन्यवाद। बास बस्ने क्रममा उहाँ बास बसिसकेपछि बिहान उठेर उहाँ आफू त उता इन्डियातिर हिँड्नुभएको र उठेर हिँड्ने बेलामा त्यो घरको राई दाजुभाइ दिदीबहिनीले तपाईँहरू को हो, कहाँबाट आएको, कहाँ जाने भनेर सोधनी हुँदाखेरि उहाँहरूले पुरानो पुर्खा गुरुङ र उहाँको सालो या भेना टेकन गुरुङ, लाम्छाने गुरुङ र अदौ घोन्डेको पुर्खा पुरानो गुरुङले हामी पोखराबाट आएको र हामी चाहिँ उता पूर्व दार्जिलिङ, सिक्किम, आसामतिर हामी चाहिँ रोजगारीको सिलसिलामा हिँडेको भनिसकेपछि त्यो घर धनी राई दाईले तपाईँहरू किन जानुहुन्छ उता, तपाईँहरूलाई खेत र हाम्रा चारै छोराहरूलाई 2 नम्बर पुस्ता मानेको छौँ। त्यसै क्रममा जति पनि पूर्वाञ्चलमा रहेका अदौ घोन्डेहरू छौँ र सँगसँगै सिक्किम। मेलिना बहिनी, मेलिना बहिनी कता हुनुहुन्छ? यो अगाडि आइदिनु पर्यो मेलिना बहिनी। ल, सम्पूर्ण महानुभावहरू, हाम्रो मेलिना बहिनी सङ्खुवासभाबाट हामी हाम्रा अदौ घोन्डे चेली हामीलाई मनोरञ्जन दिनलाई अगाडि आइसक्नु भएको छ। उहाँलाई हामीले जोरदार तालीले स्वागत गरौँ। तालीले, यहाँको तालीले उहाँलाई पनि जस चल्छ र उहाँले राम्रो गरेर आफ्नो कलाकारिता प्रस्तुत गरिनुहुनेछ। धन्यवाद। बाँसपानी भन्ने नाम रहन गएछ र बाँसपानी भनेर अहिले प्रख्यात छ, होइन? त्यो बाँसपानीमा हाम्रो पुर्खा आएर बस्नुभयो र उहाँ।